अभिषेक भनेको चाहिँ नि, अभिषेक्त जनहरू बोल्ने बित्तिकै अभिषेक हुन्छ। अभिषेकको अर्थ छुने बित्तिकै अभिषेक हुन्छ। एलियाले एलिसालाई गोरु जोतिराखेको बेला छुइँदाखेरि काँधमा यसो हात बढाएर छुइदिँदाखेरि के भयो? एलिया अगाडि बढ्छ, एलिसाले चाहिँ कुदेर गएर पक्रेर गोरुलाई के गर्छन्? ब्रेक लगाएर, भोज भतेर लगाएर अगमवक्तालाई आनन्द उष्टपुष्ट गरी दिन्छन्। त्यसै गरी वचनले के भन्छ भने अभिषेक्त जन बोल्ने बित्तिकै, अभिषेक्त जनले हेर्ने, टेक्ने, हात बढाउने बित्तिकै परम प्रभुले काम गर्नुहुन्छ। अभिषेक्त जनको छायामा पर्ने बित्तिकै आशिष खुल्न थाल्छ। अभिषेक्त जनसँग मिल्ने बित्तिकै जीवन उज्यालो हुन थाल्छ, अन्धकारले छोड्छ। अभिषेक भनेको यो हो। हेर्नुहोस् त पास्टरलाई, अनि फेरि अरू हेर्नुहोस् त, भिडियोहरू म जोडेर लगाइदिन्छु। परमेश्वरले प्रत्येक शब्दमा चमत्कार गर्नुहुन्छ। अभिषेक, प्योर अभिषेक, प्योर अभिषेक्त जन भनेको अलग हुन्छ। बाइबलमा मजाले अध्ययन गर्नुहोस्। अगमवक्ता भन्दै अगमबानीको पछाडि नपर्नुहोस्। अन्य भाषा बोल्ने, भयङ्कर अन्य भाषाको अन्य भाषक भन्दै पछाडि नपर्नुहोस्। चमत्कारको भन्दै पछाडि नपर्नुहोस्। सबै परमप्रभुको आत्मा बोकेर हिँड्ने व्यक्तिसँग सबै कुराको प्रशस्त हुन्छ। त्यो व्यक्ति बोल्दा, हिँड्दा, जुट्दा त्यो व्यक्तिलाई तपाईँले एक गिलास पानी दिउँदा पनि इनाम पाउनुहुन्छ। वचनले भन्छ, मेरो अगमवक्तालाई एक गिलास पानी दिनेले इनाम पाउँछन्। परमेश्वरले आशिष दिनुभएको होस्। भिडियो हेर्दा पुरा युट्युबमा हेर्ने गर्नु। बेथेल एकता मिनिस्ट्री युट्युबमा चाहिँ वचनहरू लगाइराखेको छ है। अनि बेथेल एकता मिनिस्ट्रीमा चाहिँ तपाईँहरूले वचन त्यहाँ पनि हेर्न सक्नुहुन्छ, गवाईहरू। पवित्र हुनुहुन्छ, अचम्मको परमेश्वर, आफ्नो छोराको सेवकाईलाई खोलिदिनुहोस्।
प्रकाशमा लानुहुन्छ प्रभु। धन्यवाद येशू। यस पवित्र आत्मा, धन्यवाद येशू, धन्यवाद येशू।
कति कुरा छ प्रभु यसले इच्छा गरेको, तर हरेक कुराहरू घरेसी कुराहरूबाट, आफन्तको कुराबाट अड्किरहेको छ प्रभु।
ओ मेरो येशू, यस यस ओ रिलारा
हरेकलाई हेर्ने होइन, तपाईँलाई हेरेर हिँड्ने हृदय मन दिनुहोस्।
सेकेरे पवित्र आत्मा तपाईँ हेल्प गर्नुहोस् म
लुकाको पुस्तकमा परमेश्वर तपाईँले भन्नुभयो, जसले सबैलाई छोड्न सक्छ, जसले आफूले आफैलाई मार्न सक्छ, त्यतिखेर स्वर्गले खडा गर्छ।
तपाईँ महिमाको परमेश्वर, तपाईँ दयाको परमेश्वर। ओ पवित्र आत्मा तपाईँ तपाईँको शक्तिको खाँचो छ, तपाईँको उपस्थितिको खाँचो छ, तपाईँको सामर्थ र शक्तिको खाँचो भएको छोराछोरीलाई प्रभु, खाली भएको छोरा उहाँहरूको इच्छा भन्दा पनि तपाईँको इच्छा छोराछोरीमाथि प्रकट गर्नुहोस् प्रभु।
स्वर्गले खडा गर्दाखेरि सबै परिवार उज्जवल बन्छ, सबै परिवार अगमवक्ता बन्छ, सबै परिवार सेवकाय बन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अचम्मको प्रभु हो येशू, साथ दिनुहोस्, मद्दत गर्नुहोस्।
धन्यवाद येशू, महान परमेश्वर, धन्यवाद येशू।
धेरै दिन भयो प्रभु यो भिजलहरू बुझ्न सकेको छैन। धेरै दिन भयो प्रभु यो गर्न खोजेका कामहरू हुन सकेको छैन।
यस पवित्र आत्मा, धन्यवाद येशू।
किनकि तपाईँको वचनले भन्छ, तँलाई मैले आशिष दिँदा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने पृथ्वी भरिँदै।
यस पवित्र आत्मा, धन्यवाद येशू।
येशू ख्रीष्टले पनि आज्ञा दिनुभयो, मेरो आज्ञा सिकाऊ र पृथ्वीका अन्तसँग गएर पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दियो र मेरो आज्ञामा चल्न सिकाओ।
ओ धन्यवाद येशू। यस ओ धन्यवाद येशू, धन्यवाद येशू।
ओ प्रभु, तपाईँको महान योजना छ, तर त्यो योजना किन खोल्न सक्दैन?
ओ धन्यवाद येशू।
त्यो चाहिँ तपाईँलाई मात्र थाहा छ, मानिसलाई थाहा छैन।
यस प्रभु, आज खोल्नुहोस् तपाईँको खोलिदिनुहोस् पवित्र आत्मा।
खोलिदिनुहोस्, किनकि जब तपाईँले मानिसलाई बोलाउनुहुन्छ, भन्नुहुन्छ, त पुच्छर थिइस्, त फेदको थिइस्, आज म तँसँग आउँदा तँलाई मैले शिर बनाएँ।
यस पवित्र आत्मा खोल्नुहोस्। येशूको नाम। ओ प्रभु, ओ मेरो
प्रभु, त्यो शिर बनाएको गवाईहरू खोलिदिनुहोस्, खोलिदिनुहोस्।
यस पवित्र आत्मा, यस पवित्र आत्मा, यस पवित्र आत्मा, यस पवित्र आत्मा।
जस्तो शिर बनाएको गवाईहरू खोलिदिनुहोस्, खोलिदिनुहोस्। स्वर्गले राज्य गरोस्। स्वर्गको हात छोटो छैन, येशू ख्रीष्टको प्रेम कमी छैन।
यस पवित्र आत्मा, यस पवित्र आत्मा, तपाईँले आज भर्नुहोस्, भर्नुहोस् प्रभु।
प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँले खोलिदिनुपर्छ, प्रकाश दिनुहोस्, बुझ्ने शक्ति दिनुहोस् प्रभु।
त्यो चाहिएर खोजेको र मागेको जति। Jesus. Yes, yes,
यसको त्यो बोलाउटहरू खोलिदिनुहोस्, त्यो दान वरदानहरू खोलिदिनुहोस् प्रभु।
यस मेरो सेवकाईको खोलियोस्, सेवकाईहरू खोलिनु सकेको, बोलावटहरू खोलिनु सकेको, रोकिएको सेवकाईहरू खोलिएको,
यस हे परमेश्वर,
yes.
बन्धनहरू तोडिएको, मेरो जीवनमा आएको समस्याहरू टुक्रा टुक्रा भएर गएको, सबै समस्याहरू
यीशुको
जीसस,
निस्केर गएको,
यस,
जीसस, सहायता गर्नुहोस्
निस्केर गएको।
यस पवित्र आत्माका।
मेरो परमेश्वर। आजदेखि।
यस।
अनि तपाईँको आत्माले यसलाई गाइड गरोस्। अनि आज प्रभु यो ठाउँमा एउटा पास्टर भएर खडा हुनुभएको छ अनि एउटा सेवक भएर नाम दिएको छ। तपाईँले त्यो नामलाई फल्दै फुल्दै अगाडि बढाउन र प्रभु काम गर्नको लागि ढोका खोलिदिनुहोस्। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। येशू तपाईँको नाम।
गुरुबा के अरे त्यो पत्थर त्यही बिलाउँछ होइन त गुरुबा?
अब त्यो त म सबै तपाईँलाई कहाँ भन्छु। पहिला
तपाईँबाट मैले चङ्गाइ पाएँ।
के भयो, के भयो तपाईँलाई?
मलाई हिजो धेरै छोयो, हिजो दिनभरि छोयो छोयो गर्यो।
के भयो तपाईँलाई?
हिजो
छोयो छोड्नु न, कस्तो नबुझ्ने विश्वासी। कति वर्ष भयो विश्वासी भएको?
थुप्रै भयो नि, अब के गर्नु, अब यसरी
अनि तपाईँ खालि तालमा कति बजेन्द्र सिंहकोमा कति लाख सक्नुभयो?
बजेन्द्र सिंहको साथमा त ऊ के अरे मेरो बुढोले 3 लाख दियो भन्थे त्यतिखेर निको हुनको लागि मेरो बुढा गए। अब त्यो त्यतिखेर हजुरको नम्बर सम्बर हामीलाई थाहा थिएन।
त्यो नलानु न, उहाँ लग्नुभयो 3-4 लाख रुपियाँ।
त्यो बहिनीले
तपाईँले आउन जान त्यतिकै भएन होला, 3 लाख त्यहाँ मुठी खोल्नु भयो होला होइन?
त्यो त अब रेलमा कति लाग्यो त्यो त बुढोलाई थाहा थियो।
ओ त्यही त 3-4 लाख रुपियाँ खर्च गर्नुभयो। मैले त तपाईँलाई 1 रुपियाँ भेटी पनि मागेको छुइनँ नि।
माया छैन अब भर्खर त हजुर
हो, अब तपाईँलाई निको त्यो छोड्नु न, तपाईँलाई निको भयो कि भएन हो त्यही भएर सोधेको क्या। तपाईँको पहिला कस्तो थियो अहिले कस्तो भयो? मसँग अस्ति एकचोटि बोल्दैखेरि
शान्ति त धेरै आएको छ गुरुबा।
विश्वासी 22 वर्षको, मभन्दा पुरानो विश्वासी। अनि तपाईँले सेवकाई कहाँ कसरी गर्नु हुँदैछ, कस्तो छ सेवकाई, त्यो ध्यान दिनु।
के गर्नु अब।
तपाईँले शैतानले भरेर तपाईँलाई उथल पुथल बनाएछ। सुत्केरी आइमाईको जस्तो बच्चा पनि जन्मिँदैन, बेथा लाए लाए।
आमेन, हालेलुया प्रभु धन्यवाद।
अमेन हलेलुया होइन, हो कि होइन भन्नु न, अनि पो अमेन हलेलुया भन्ने। के भनेको छ अरे? के भनेको छ? बजिन्द्र सिंहको मिनिस्ट्रीमा गर। कति भयो खर्च भन्दैछु?
गुरुबा ल 3 लाख जति गुरुबा।
3 लाख खर्च भयो। परमेश्वरलाई खोज्न जाँदाखेरि अब समस्या बढाउन जाने कि अन्त गर्न जाने हो? अनि त्यो पथरिया भएको कहिलेदेखि हो?
कति गुरुबा त्यो गुरुबा खोल्यो नि गुरुबा।
अनि अहिले पथरिया आफूमा सुरु भयो।
गुरुबा हो नि गुरुबा, हो गुरुबा, हो नि गुरुबा, हो।
सिधा बस्ने, सिधा सिधा, आँखा यता हेर्ने मलाई। कति वर्ष भयो यो परिवारले विश्वास गरेको, तँलाई थाहा छैन शैतान? यिनीहरूले जिउँदो परमेश्वर, सृष्टिको मालिक, स्वर्ग र पृथ्वीको राजालाई विश्वास गरे, तँलाई थाहा छैन शैतान? पुरा अनि धक्कु धक्कु गर्ने लगा भन्दै त्यो डान्सर सिकाउँदै बसेको शैतान। वचनले भन्छ मेरो सेवकले जो बाँध्छ त्यो पृथ्वीमा स्वर्गबाट बाँधिनेछ।
त कोस
तैँले चिनिनस् म को भनेर? शैतान, तँलाई म नर्कमा फ्याँक्दछु। येशू ख्रीष्टले अधिकार दिएको छ बाँध्ने, फ्याँक्ने। त कोष, तैँले बोल्ने पनि अधिकार छैन शैतान, अझै कोष पो भन्छ। मजा लाग्यो क्या तँलाई? जुन परमेश्वरले यो घडी जोडेको छ त्यही परमेश्वरले आज तँलाई टुक्र्याउनुहुन्छ। त्यही परमेश्वरले तेरो
मलाई पोल्छ, मलाई पोल्छ,
पोल्दैन, डढ्छस् पनि त, नष्ट हुनेछस्। तँलाई बन्द गर्ने र नष्ट गर्ने अधिकार दिएको छ येशू ख्रीष्टले मलाई।
मलाई पोल्छ नि।
यस्ता सिधा सादा मानिसहरूलाई भरमाउने शैतान, तेरो ढोकाहरू बन्द भएको छ, तँलाई थाहा छैन? फेरि भन् त कोष भनेर, तँलाई थाहा छैन परमेश्वरले मण्डलीलाई बाँध्ने अधिकार दिएको छ।
यसको किडनीमा के भएको छ यसको?
त्यो मैले गरेको क्या? यसलाई कहाँ, यसलाई विभिन्न किसिमको समस्या मैले दिएको, मैले नै दिएको, मैले नै दिएको।
अब तेरो अन्त हुनेछ दुष्ट। अब त निकै धकु धकु गर्ने लगा पो भन्दो रहेछ त, डान्सर पो गर्दो रहेछ त शैतान त। परमेश्वरको सामने तँलाई लाज हुँदैन शैतान दुष्ट आत्मा? मेरो परमेश्वरको हात छोटो छैन, मेरो येशू ख्रीष्टको नाउँ कमी छैन। पवित्र आत्मा आगो हुनुहुन्छ, तँलाई डढाउनलाई नष्ट गर्नलाई परमेश्वर उत्रिनुहुन्छ। जब परमेश्वर उत्रिनुहुन्छ नष्ट हुन्छस् त। पुरै लिएर जा त्यो बिमारहरू। अझै अझै के भन्छ, बेलुन फुलाएर बच्चाले फुलाएर खेलाए जस्तो टक्क होस् भनेर बेलुन फुले जस्तो सास पो बढाउँछ शैतान। परमेश्वरले दिएको त्यो सास हो, परमेश्वरले दिएको त्यो आत्मा प्राण शरीर हो। त्यो शरीरको मालिक यीशु हुनुहुन्छ। आत्माको प्राणको शरीरको छुटकारा यीशु हुनुहुन्छ। मोबाइल नहल्लाइदिनु, अलिअलि मिलाउनु, कहाँ हल्लाएको? एक ठाउँमा राख्नुपर्ने मोबाइल अहिले हल्लाएर घुँडा टेक्नु दे दुष्ट आत्मा। अझै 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 शैतान तेरो योजनाहरू सबै बन्द गरेछ। अलि मोबाइल ल ल म प्रार्थना गरिदिन्छु तपाईँको, ठिकै छ, जोडिँदै गर्नु। अब तपाईँ राम्रो हुँदै जान्छ।